मार्च पास्ट धुनलाई अझै यसको साउन्डलाई अलिक गति बढाइदिनुको लागि अनुरोध गर्दछु। मार्च पास्ट भइरहँदा विद्यार्थी भाइ बहिनीहरू हाम्रो मञ्चको अग्रभागमा आएर हामीलाई सलामी दिनुहुनेछ र हामी सम्पूर्ण अतिथिगणहरूलाई सलामीको सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यो प्राविधिक भाइलाई यतापट्टिको धुन बन्द गरिदिनु हुनको लागि अनुरोध छ।
प्रमुख प्रशासकीय अधिकृत महेन्द्र वनज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँ शिक्षा समितिका सम्पूर्ण सदस्यज्यूहरू, राजनीतिक दलका प्रमुख व्यक्तित्वहरू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापक तथा प्रिन्सिपलज्यूहरू, विशिष्ट आदरणीय समाजसेवी व्यक्तित्वहरू, प्रहरी प्रशासनका व्यक्तित्वहरू, विद्यालयबाट उपस्थित हुनुहुने आदरणीय खेल शिक्षकहरू, यसैगरी विभिन्न विधागत रूपमा रहनुहुने उपसमितिका संयोजक तथा सदस्यज्यूहरू, सम्पूर्ण सर गुरुआमाहरू र यस खेलमा सहभागी विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आज पुस 28 गतेदेखि पौष 30 गतेसम्म श्री जनजागृति माविको प्राङ्गणमा भव्य र सभ्य रूपमा जुन सम्पन्न हुन गइरहेको छ, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यालयहरूको तर्फबाट यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो खेल अत्यन्त भव्य र सभ्य रूपमा सञ्चालन हुनेछ भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। वास्तवमा खेल भनेको यस्तो विधा हो जसले विद्यार्थीहरूको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा सुनौलो अवसर हो। खेलले व्यक्तित्व विकास गर्छ, स्वास्थ्य विकास गर्छ, एउटा समाजमा, पालिकामा, जिल्लामा, प्रदेशमा हुँदै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउने सशक्त माध्यम भनेको खेल हो। त्यस कारणले पढाइको अतिरिक्त खेल विद्यार्थीहरूको लागि नभई नहुने अपरिहार्य विधा हो। र यस खेलमा एथलेटिक्स, भलिबल, फुटबल, सरी, कबड्डी र कराते गरी चारवटा विधामा 13वटा सामुदायिक तथा संस्थागत विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले प्रतिस्पर्धा गर्नुहुनेछ। र यसबाट वास्तवमा यो खेलाडी चयन प्रतियोगिता हो, यो कुनै एउटा स्वच्छ प्रतिस्पर्धा हुनेछ र यसबाट उत्कृष्ट खेलाडीहरू जिल्लामा सहभागी हुनुहुनेछ। र हाम्रा सबै खेलाडी भाइ बहिनीहरूलाई हाम्रो तर्फबाट उच्च शुभकामना व्यक्त गर्न चाहन्छु र अत्यन्त उच्च मनोबलका साथ आफूमा भएका प्रतिभाहरू देखाउनुहुनेछ भन्ने सबै विद्यार्थीहरूलाई शुभेच्छा प्रकट गर्दै यस कार्यक्रममा तिनै दिन भव्य र सभ्य रूपमा उपस्थित भएर यस कार्यक्रमलाई पूर्ण सफलता बनाउनु हामी सबैको दायित्व हो। त्यस कारणले सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू, विद्यालयका विशेष गरी प्रधानाध्यापक प्रिन्सिपलज्यूहरू, खेल शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरू सबैलाई म हार्दिक अनुरोध र अपिल गर्दै यस कार्यक्रमको फेरि पनि पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद प्रधान अध्यापकज्यू। हाम्रो आमन्त्रणलाई स्वीकारेर भर्खरै हाम्रा विशिष्ट अतिथि पाल्नुभएको छ सशस्त्र प्रहरी बल घेराबारी शाखा प्रमुख डिएसपी आदरणीय निरज थापाज्यू, यहाँलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र जनजागृति माविको नृत्य अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्दछु। गायनको लागि तयारी अवस्थामा रहन निर्देशिका बहिनीलाई म फेरि पनि अनुरोध गर्दछु। जनजागृतिको तर्फबाट स्वागत नृत्य आउँदैछ। जनजागृति माविका विद्यार्थी भाइ बहिनीहरू।